हेलो साथीहरू, गुड मर्निङ। सेवा सुवारो नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु साथीहरू। आज पनि म चाहिँ तपाईँहरूको लागि भिडियो बनाउँदै बनाउँदै म चाहिँ मेरो कामतिर निस्केँ। आज चाहिँ म के गर्नुलाई निस्केँ त साथीहरू, हँसिया र खुर्पा बोकेर कहाँ जाँदैछु त म? म मात्रै नभएर आजको हाम्रो उदयपुरतिरको मौसम चाहिँ कस्तो छ त साथीहरू, हेर्नुहोस् त। आजको मौसम चाहिँ यस्तो छ। डन्टड्याङ। आजको हाम्रो गाउँतिरको मौसम चाहिँ यस्तो छ र यहाँ म मात्रै नभएर हामी आएको छौँ। ऊ त्यहाँ त टाँकी रहेछ नि। र कोदो रोप्ने ठाउँमा के गर्नु, हामी काल्ला फर्नु आएको छौँ, दिदी र म। दाजु चाहिँ अघि आएर नि त्यत्रो जोतिसक्नु भएछ। हामी सुत्दाखेरि नै दाजु चाहिँ आउनु भएको, जोतेर सक्नु लाग्नु भएछ होइन। हाम्रो गोरुहरू चाहिँ एउटै कलरको छ। काम अब सुरु गर्नुपर्ने हुन्छ। नानाले चाहिँ यहाँ माथिदेखि ल्याउनुहुन्छ फाड्दै, अनि म चाहिँ यहाँ तलदेखि लिएर आउँछु, यहाँ तलदेखि। अनि दाजुले चाहिँ त्यसरी जोत्दै हुनुहुन्छ। हामी काममा आउँदाखेरि चाहिँ दाजुले चाहिँ यति धेरै जोतिसक्नु भएको छ साथीहरू। हुन्छ, अब चाहिँ हाम्रो कोदो बिउ चाहिँ यति यति ठुल्ठुलो भइसक्यो। अब हामी चाहिँ यो दाजुले यो जोतिसक्नु भयो, अनि हामी चाहिँ अब काल्ला फाडिसकेपछि हाम्रो बिउबारी साथीहरू हेर्नुहोस् त, झोरगरी छ, मौसम यस्तो छ। अनि अब काम सुरु गर्नुपर्ने हुन्छ साथीहरू। आजको दिन चाहिँ मेरो यसरी सुरु भएको छ दिन। अब कोदो रोप्ने बेला भइसक्यो साथीहरू, कोदो रोप्ने ठाउँ चाहिँ बनाउनु पर्ने हुन्छ। सो दाजुले चाहिँ जोत्दै हुनुहुन्छ, नानाले चाहिँ तल पुऱ्याइसक्नु भइसक्नुभयो। मैले चाहिँ यो साइडदेखि लिएको, अनि मैले चाहिँ यहाँ माथि ल्याइसकेँ। मैले तल्लोपट्टिदेखि मैले यता लिएर आएको, नानालाई चाहिँ यहाँदेखि लिएर जानुभएको, अनि बिचमा चाहिँ दाजुले जोत्नु हुँदैछ साथीहरू। ल हेर्नुहोस् त साथीहरू, जाँड र रक्सीले मात्नु र खानु कति सजिलो, तर यो जाँड रक्सी बनाउनुको लागि, कोदो रोप्नुको लागि अब सुरु भयो। यो जाँड रक्सी खानु जति सजिलो त्यति नै त्यसको लागि दुःख गर्नु पनि लास्टै गाह्रो साथीहरू होइन। अब यो कोदो रोप्नुपर्छ, पहिला बिउ राख्नुपर्छ, बिउबारी फाड्नुपर्छ, बिउ राख्नुपर्छ, अनि काल्ला पार्नुपर्छ, बाजो मार्नुपर्छ, अनि कोदोको बिउ खेल्नुपर्छ, कोदो रोप्नुपर्छ, अनि कोदो गोड्नुपर्छ, फेरि काल्ला फाड्नुपर्छ, अनि कोदो पाकिसकेपछि चाहिँ फेरि टिप्नुपर्छ, टिपेर सुकाउनु पर्यो, कुट्नु पर्यो, फेरि ढुन्नु पर्यो, उसिन्नु पर्यो, मर्चा लाउनु पर्यो, अनि फेरि एक दिन राख्नु पर्यो, अनि ड्रममा हालेपछि मात्रै जाँड बन्छ साथीहरू। रक्सी खानुको लागि चाहिँ अझै त्यो रक्सी बनाउनु पर्छ, गाह्रो छ। हेर्नु न, म चाहिँ काम गर्दाखेरि यहाँ मलाई यो खुर्पाले माया गरेको। ढङ्ग नभएको मान्छे यस्तै हो साथीहरू, काम निस्केपछि एक ठाउँ न एक ठाउँ चोट लागि नै हाल्छ।
हाम्रो चाहिँ खाजा आइसक्यो।
दिनभरि
दाजु होइन म हामी चाहिँ खाजा खाँदैछौँ साथीहरू। क्रपक्क खा क्रपक्क। फाइनल्ली साथीहरू हामी चाहिँ खाजा खाइसकेर फेरि हामी चाहिँ मेलोमा लाग्यौँ। साथीहरू जार खाएको र न न न न रिगटा चल्दैछ त मेरो। जाँड खाएको रिगटा चल्दैछ। अनि दाजुले जोत्नु हुँदैछ। अब यहाँ जोत्नु न तपाईँ। यहाँ भिडियो बनाउनुलाई एकदमै रहराउनु हुँदैछ नाना। अनि खेप्नु न कतिको गोरुले पट्याउँछ। ए ए यस्तै त। बरु मैले जोत्दा मेलो जानु रहेछ। मलाई चाहिँ एकदमै हलो जोत्नु चाहिँ साथीहरू मनपर्छ, तर यो चाहिँ रहर मात्रै है, दाजुहरूले नै हाम्रो चाहिँ जोत्नुहुन्छ। यो रहर लागेर एकछिन जोतिदिएको हो। मेलो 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 मेलो। यहाँ चाहिँ दाजुले हलो जोत्दै हुनुहुन्थ्यो र साथीहरू रहर गरेर हलो जोतेको होइन। त्यहाँ गोरुहरू एकातिर गोरुहरू चाहिँ बङ्गी जान्छ। हाम्रो घरमा चाहिँ अब केटी मान्छेले जोत्ने बानी छैन क्या यो गोरुहरूलाई, अनि त्यही भएर साथीहरू एकातिर बङ्गी जान्छ गोरुहरू चाहिँ। दाजुले जोत्नु भएको बेला चाहिँ सरासरी हिँड्छ मेलो मेलो, हामीले जोत्दाखेरि त पाङलाङ र पुङ्लो। अनि दाजुले चाहिँ आज यति अनि यति जोत्नु भएको छ। अनि एक वर्षमा एकचोटि हलो जुवा छुयो भन्ने चाहिँ गति पाइन्छ अरे। मैले नि एक सिवा चाहिँ सरर जोतेँ साथीहरू। अब फेरि कालै फाड्नुपर्ने हुन्छ। आजको दिन चाहिँ हाम्रो यस्तो भइरहेको छ। जुनी काटुलासँगै गाउँ बेसी मेला पातैमा जाउँला तिम्रो साथैमा समाउ हातैमा। साथीहरू हामी चाहिँ खाजा खाइसक्यौँ र पनि खाजा खाइसकेर दाजुले चाहिँ गोरुहरू खोलिसक्नुभयो। अनि गोरुहरू चाहिँ हामी धेरै बेर जोत्दैनौँ, दाइले 2 घन्टा 1.5 घन्टा 2.5 घन्टा मात्रै जोत्नुहुन्छ। अनि दाइ चाहिँ घर गइसक्नुभयो। अनि आफै जाँड खाएको त रननननन हुँदैछ भनेर पनि मैले अघि भनेको थिएँ। हावा गफ साथीहरू होइन। नानाले चाहिँ सक्नु भएको छैन यही, तर मैले चाहिँ यो सकाएर पनि अब मैले चाहिँ यो फाड्नुपर्ने हुन्छ। मलाई अघि नै खुर्पाको टुप्पाले लागेर मेरो खुट्टामा ब्लड आइसक्यो साथीहरू। यस्तै हो गाउँघरमा अलिअलिको चोटपटक त केही होइन हाम्रो लागि। यसरी नै यो अब कोदो रोप्नुको लागि तल्ला फाड्दैछौँ हामी। दाइले चाहिँ अस्ति नै दुईचोटि जोत्नु भएको र पनि फेरि पनि जोत्नु हुँदैछ। अब यो लास्ट हो, अब अर्कोचोटि जोतेपछि त साथीहरू कोदो रोप्ने बेला हुन्छ। यस्तै छ साथीहरू, हाम्रोतिर चलाउने जुवा हेर्नुहोस् न, यस्तो हुन्छ। हाम्रोतिरको जुवा यस्तो हुन्छ। अनि आज चाहिँ यसरी क्या, यसलाई चाहिँ यो ठुलो गाह्रो छ नि त, यसलाई यसरी राउन्ड लाउँदाखेरि नि यति बेर भइसक्यो। अनि हाम्रोतिरको हलो चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ। हेर्नुहोस् त, यतातिर हाम्रोतिरको हलो चाहिँ त्यस्तो हुन्छ। अनि दिदीले लानुभएको यतादेखि यतादेखि नाना, ऊ युइला चपखा टोको डेको। ऊ ठुठाइ चपखा। डेको अन्नको हिँगेसेको। टोको कालो चपखा टोडा ऊ कालो। के हो त्यो साथीहरू, यति ठुलो बसिरहेछ सुकेको रुखमा। हेरौँ ल, यति ठुलो रुखमा बसेको छ। नानाले चाहिँ जुरे भन्नुभयो। के रहेछ हेरौँ ल चुपचाप। उ हेर्नु नि त्यो रुखमा के हो त्यो? गयो। हेर्नु न भोजपुर, हेर्नुहोस् है। यहाँदेखि भोजपुर देखिन्छ। माइत आएर नि सुख छैन नाना?
किन सुख छ? खानु पर्यो नि। काम गर्नु पनि दुःख हो।
हो।
त्यो बिमार हुनु नहोस्, काम के को दुःख? यो भनेको आफ्नै लागि।
हो। के हो त साथीहरू, यत्रो घाम लागिरहेछ तर जुका क्या तपाईँ लुगामा अचम्मै हुनु। छि, लाज पनि नलाग्दो रहेछ जुकालाई। यत्रो घाम लागिरहेछ, जुकाले खान्छ त, रिसै उठ्दो। घाम पनि छैन साथीहरू, तर के साह्रो गर्मी हो हाम्रोतिर त, यस्तो गर्मी छ। तराईतिर त कसरी बस्नु हुँदैछ होला। त सिस्नोले मात्रै चिलेर भएन। हेर्नु, ट्वालो आउँदैछ अब फेरि। ट्वालो झ्याप्पै बसे पनि गर्मी नै छ क्या। आयो साथीहरू, ट्वालो ढुसी आयो, ढुसे। ल फेरि हामी चाहिँ फर्क्यौँ साथीहरू, मेलोदेखि, मेलापातदेखि। नाना चाहिँ उ त्यहाँ माथि जाँदै हुनुहुन्छ। यो मोबाइल बोक्ने झोला, यो चाहिँ खाजा ल्याउने झोला हो क्या साथीहरू। गएर खाना खाएर फेरि आउनु पर्ने हुन्छ साथीहरू। हामी चाहिँ उकाली। कस्तो मजाले हावा आयो। लु, ओकम यो होला बामा ततारो आमा। तामा मलाई मनपर्ने साथीहरू, तामा उम्रेको रहेनछ क्या हाम्रो त्यो, यति मम्मीले ल्याउनु तामा। दिसुकान दिसुको।
पानी।
कति राम्रो। ओ, जार कसको?
तिम्रो।
दाल अनि आमाले पकाउनु भएको रहेछ फर्सीको मन्टा अनि भात। म चाहिँ अब साथीहरू खाना खान्छु। अनि जार। हेर्नुहोस् है साथीहरू, हाम्रोतिर तामा अझै पलाएकै छैन। मम्मीले कहाँदेखि खोजेर ल्याउनु भएको रहेछ तामा। अनि मलाई चाहिँ एकदमै मनपर्छ तामा। अनि म चाहिँ काट्दैछु। अनि यो तामा चाहिँ नि साथीहरू, लोकल कुखुरा ट्वाक्क काटेर, अनि लोकल कुखुरा काट्ने, अनि लोकल कुखुरासँग मिसाएर वाम वाम खाने हो साथीहरू। हाम्रोतिर चाहिँ यस्तो तामा, यो चाहिँ के को भन्नुहुन्छ भने तामा चाहिँ नि वनबास। बाउ, बाउ त भन्दैन नि, वनबासको साथीहरू।
वनबासको तामा मात्रै हाम्रोतिर चाहिँ खान्छौँ साथीहरू, हेर्नुहोस् त है। आजभोलि त हाम्रोतिर भएकै छैन क्या साथीहरू। हेर्नुहोस्, यो पनि कहाँदेखि मम्मीले खोजेर ल्याउनु भएछ। मलाई चाहिँ कति धेरै फेरि तामा चाहिँ मनपर्छ। नाना र म कामदेखि आएको ठ्याक्कै आमाले ल्याइराख्नु भएको रहेछ। अनि मैले पनि धोएर काट्नु थालेँ, खाना खाइसकेर काट्नु थालेँ क्या साथीहरू। अब हेर्नुहोस् न, यति भएछ, यति भएछ, हेर्नुहोस् त है तामा। एकदम धेरै मलाई मनपर्ने तरकारी हो यो चाहिँ साथीहरू। लास्टै धेरै गर्मी छ साथीहरू हाम्रोतिर नि। यो चाहिँ फाइनल्ली हामी थुक्पा पकाउनुको लागि सुप साथीहरू बसाइसक्यौँ। तर मेरो हात काट आगोले पोल्यो क्या। मरेर नै आगो बल्यो साथीहरू। खानपिन बनाउनुको लागि यति गाह्रो हुन्छ कि यो बर्खामा आगै बल्दैन। अब हामी चाहिँ सबैजना मिलिमिली अब यहाँ चाहिँ मैले चाहिँ थुक्पाको भाँडो बसाइसकेँ। सबैजना आज त अब दिउँसो चाहिँ आमा, म, नाना काममा जानु पर्ने हुन्छ। अब भरे हामी बेलुकासम्म चाहिँ घाम डुबेपछि काम गर्नु शीतल हुन्छ नि त, त्यति बेला हामी जाने कुरा भयो। अब हामी सबैजना मिलेर खानेकुरा बनाउँछौँ बेलुकाको लागि, अनि जान्छौँ साथीहरू। आँखामा फेरि के पस्यो। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ लोकल आलु, यो चाहिँ लोकल आलु, तर हामीले यो बिउ राख्नु भएको आमाले बिउ राखेकै आलु हो क्या यो चाहिँ साथीहरू, हेर्नुहोस् त। अनि यो बिउ आलु नै आज चाहिँ पकाएर खानु भनेर भन्नुभयो आमाले। अनि हेर्नुहोस् त है, आलु सबै उम्रेर यस्तो भएको छ। यो चाहिँ लोकल हो साथीहरू। अनि अब यही बजारे आलु पनि ल्याइएको छैन। फाइनली मैले आलु पनि काटिसकेँ साथीहरू। अब आमाले चाहिँ थाल भाँडाहरू लिएर आइसक्नुभयो। अब यो चाहिँ तामा चाहिँ पकाउनुलाई ठिक पारिराखेर जानुपर्ने हुन्छ। तामा चाहिँ काटेपछि दे नि आमा, कप्टुम के योङसुम लो। खोङटु डानीमा। तामा काटेर यत्तिकै छोडिराख्यो भने चाहिँ कक्री जान्छ अरे, नमिठो हुन्छ अरे साथीहरू। अनि अब पानीमा यसरी उसिन्नुको लागि ठिक्क पारिराख्ने र तामा पनि पकाउनुको लागि रेडी, अब रेडी बनाइसकेँ यो। अनि आमाले चाहिँ थाल भाँडाहरू ल्याउनु भएछ। गर्मी चाहिँ लास्टै छ। मैले आलु पनि काटिसकेँ, तामा उसिन्नु ठिक गरिसकेँ। आमा थाल भाँडा राख्नु हुँदैछ। अनि यहाँ थुक्पाको सुप, थुक्पाको पानी बसाएको साथीहरू। अब चाहिँ सबै कामहरू त्यति गरिसकेपछि चाहिँ अब पकाउनु पर्ने काम चाहिँ हामीले, मैले र आमाले माइली दिदीलाई छोडिदिएको छौँ साथीहरू। अब घरमै सबैजना बसेर नि काम छैन नि त। माइली दिदी चाहिँ घाम हुँदैछ, भरे जाऊँ भन्दै हुनुहुन्थ्यो। आमा र मैले चाहिँ माइली दिदीलाई पकाउनु है भनेर छोडिदिएको छौँ। अनि म चाहिँ कामतिर हिँड्ने साथीहरू, मम्मी पनि आमा पनि आउनुहुन्छ। अनि हाम्रोमा चाहिँ नस्पति चाहिँ अब चाहिँ मजाले खाने बेला भइसकेको साथीहरू। घाउ काटिरहेछ घन्टा। नस्पति खाएको दाँत मल्झेर। अनि अब चाहिँ मैले चाहिँ मेरो काम सुरु गर्नुपर्ने हुन्छ साथीहरू। हेरौँ आजको दिन यो सक्छौँ कि सक्दैनौँ। आमा पनि आउनुभयो साथीहरू। गर्मी चाहिँ यतातिर हाम्रोतिर त्यति धेरै गर्मी छ। आमाले काम गर्नु थाल्नुभयो। आमा र म चाहिँ आएको छु नि। अब एकछिनपछि दिदी आउनुहुन्छ कि आउनुहुन्न? सक्नुपर्ने यो यता बसेर सक्नु भनेको सकिन्छ कि सकिँदैन कुनै साथीहरू। यस्तै छ साथीहरू।
लु है, यति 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 त्यति राति यति चाहिँ सकेन साथीहरू। रातिसम्म हामीले फाड्दा नि सकेन। अन्त ठुलो जुका अचाङमा गम्मङ पुग्ने रहेछ। हामी चाहिँ घर फर्किँदैछौँ साथीहरू। आजको दिन चाहिँ यस्तो भयो। लुगा साथीहरू, खुट्टा। आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, नेक्स्ट भिडियो भेटौँला।